दाइ सबै राखिदिनु पर्यो नि फर्मेट मिलाएर।
चाहिने भइले जाऊ
तिमी एकजना बोकेर उता जाऊ त,
गइसक्यो उता सुरज छ
त्यहाँ सुरज मात्र भर हुन्छ, यतापट्टि साइड आइजाने बल लिएर
त्यही जाँदैछ क्या।
बल दिइहाल, बल दिइहाल।
गोलढुङ्गा तर्फबाट सुशीलले सर्ट हान्नु भएको छ र बाहिर पुगेको छ खेल।
हान्छ
ठिक छ ठिक छ गर्छु त्यो चाहिँ।
होइन, दुइटा बल दुई प्लेयर हुन्छ।
कस्तो मिठो बल त राम्रो कस्तो लिने यार।
निकै राम्रो पासको साथ अगाडि बढिराख्नु भएको छ खेलाडीहरू। अटेरी गाइजले अगाडि बढेर सुट हान्न
दिन्छ दिन्छ
कति नम्बर हो त्यो?
आज केटा दामी दामी खेल्ने आज प्लेयर नै बलमा
यसरी पास खेलेपछि हेर्न नि मजा आउँछ।
निकै राम्रो पासको साथ खेलाडीहरू अगाडि बढिराख्नु भएको छ भने यति बेला अटेरी गाइजले बललाई रोलिङ गराउँदै हुनुहुन्छ।
यसलाई दिनुपर्ने बल थियो।
कर्नरिङ र कर्नरिङमा यति बेला अटेरी गाइजबाट अगाडि बढिराख्नु भएको छ। निकै राम्रो सर्टको साथ अगाडि बढ्नुभएका छन् हाम्रो 23 नम्बरका खेलाडी अटेरी गाइजबाट। निकै राम्रो सर्ट थियो उहाँको र अलिकति मिसप्लेस हुन पुगेको छ। गोलढुङ्गाको अट्याकिङमा हुनुहुन्थ्यो।
अटेरी गाई चाहिँ राम्रो लाग्यो मलाई त गेम।
केटाहरूले खेल्दैछ।
निकै राम्रो सेभ, निकै राम्रो डिफेन्सिङ थियो खेलको।
भन्दा अहिले खेल्न दुई चार दिन खेल्यो भने सकिन्छ जस्तो लाग्छ मलाई।
किन नसक्नु तिमीले?
यो गेम हेऱ्यो भने त
टिम बनाउनु पर्छ त एउटा खेल्नु।
अब खेल्ने, अब बिस्तारै खेल्दै जानु
सुनिल दाइ तपाईँहरू सब मिलेर
काकाको त पेटा पनि केही परेको छैन, खेल्न पनि सकिन्छ क्या पापा। काका हाम्रो काका
के छ त यसो
काका
अँ यहाँ त
तर त साह्रै राम्रो स्किलले खेल्ने मान्छे हो नि यार पहिला।
सरदालाई त
गोलढुङ्गाले यति बेला बललाई अगाडि बढाइराख्नु भएको छ। निकै राम्रो खेलको साथ गोलढुङ्गा खेलाडी अट्याकिङमा हुनुहुन्छ भने अटेरी गाइज पनि उत्तिकै अट्याकिङको तयारीमा हुनुहुन्छ भने निकै राम्रो सर्ट थियो र बल बोय जहाँ हुनुहुन्छ बललाई छिटोभन्दा छिटो ल्याइदिनुको लागि बल बोयमा रहनुभएका तपाईँलाई म विशेष अनुरोध गर्न चाहन्छु।
बाहिर गयो भने
तल जानुपर्छ बिचरा चारजना भाइहरू।
निकै राम्रो पासिङको अहिले सेभ राम्रो भएको थियो तर निकै राम्रो सेभ गर्न सफल हुनुभएको छ गोलढुङ्गा भने 30 नम्बर अटेरी गाइजका सुदनबाट निकै राम्रो प्रयास थियो। निकै नै राम्रो सेभ खेल्नुभएको छ। 30 नम्बर खेलाडीद्वारा बल आउट गरिएको छ।
अटेरी गाईले अहिले यतापट्टि गोल पार्दा चाहिँ पेल्छ। अहिले लिन सक्यो भने गेम राम्रो।
कहाँ हो भने सरलाई त आजै हो यार, दाइको बर्थडे हो क्या आज।
गोल हान्न क्या उतापट्टि सजिलो।
ल ह्याप्पी बर्थडे पियु दाइ, हार्दिक तपाईँलाई पनि शुभकामना।
आउनु बस्ने बिच
अठेरी गाइसको फेरि पनि अट्याकिङ रहेको छ, निकै नै राम्रो सर्भद्वारा अगाडि बढ्नु भएको थियो। आजको खेलमा सुदनद्वारा अठेरी गाइसबाट अट्याकिङ सहित निकै नै राम्रो अट्याकिङ भइरहेको छ।
20 मिनट
होइन गेम अब त्यहाँ कति सक्छ त्यो मापदण्ड जान्छ कि
आउट।
यसैगरी यस शिक्षक फुटबल साइड टुर्नामेन्टमा निकै धेरै नै कार्यक्रमलाई विभिन्न बाहिरी कोणबाट, भित्री कोणबाट, सबै ठाउँबाट निकै नै यो कार्यक्रम सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दै हुने तपाईँ श्री किरण भट्टराईज्यूको शुभ जन्मोत्सव परेको हुँदा यहाँलाई पनि म शुभ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु आयोजक तर्फबाट।
किपर चाहिँ राम्रो रहेछ,
फाइनल भएको म आज
किपरलाई प्रेसर परेपछि गेम बिग्रिन्छ।
थ्रोइङ बल
प्रेसर परिरहेको यतापट्टि।
किपरपट्टि धेरै पास गयो भने गेम बिग्रिन्छ। पछाडि खेल्नु पऱ्यो।
निकै नै गोलढुङ्गाले बल अट्याकिङ गरिराख्नु भएको छ। निकै नै राम्रो खेलको साथ अगाडि बढिराख्नु भएको छ। दर्शक दीर्घमा रहनुभएका सबैजनाले हुटिङ गरेर खेलाडीहरूको मनोबल उच्च गरिदिनको लागि पनि विशेष अनुरोध।
कस्तो मिठो गरे
फेरि पनि अठेरी गाइसको अट्याकिङ भइरहेको छ भने निकै राम्रो पासिङको साथ निकै नै राम्रो थियो। 87 नम्बरबाट खेल्दै हुनुहुन्छ अठेरी गाइसका 77 नम्बरबाट सुमनले राम्रो राम्रो पासिङ सहित अहिले बललाई अगाडि बढाउनु भएको थियो।
77। कति मिठो खेल्यो यार।
यति यतापट्टि त बलै हेर्न पाइएन नि त भन्दा।
मैले चाहिँ यो टिमको गेम हेरेको थिइनँ, गोल्डुङ्गाले काँचै बनाउँछ होला भन्थेँ नि, कस्तो प्रेसर आएर राख्यो यार।
नाम।
यिनीहरू त एक से एक हानिदिने कि जसले
यसलाई दिनुभएको हो।
निकै नै राम्रो पासिङको साथ अगाडि बढिराख्नु भएको छ भने यति बेला गोलढुङ्गाले बल अगाडि बढाइराख्नु भएको छ। निकै राम्रो काउन्टर दिइराख्नु भएको छ। फेरि पनि अठेरी गाइसले बल अगाडि बढाइराख्नु भएको छ र निकै राम्रो डिफेन्सिङ,
मिठो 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 साइड।
कस हान्न यता केटा आइसकेको छ।
मेडिकल भनेपछि दौडिनुपर्छ क्या हौ।
फेरि सहभागीलाई फ्रेन्ड मङ्गल समूहद्वारा आयोजित तिहार कप 2082मा 10वटा टिमबाट सहभागी हुनुभएकोमा तपाईँ श्री गडज्यूलाई हार्दिक धन्यवाद एवं खेलकुद क्षेत्रमा पछाडिको लागि
तपाईँ यहाँ माइकिङ जानु सबै टिमहरूलाई यहाँ भनिदिइहाल्छु। सहभागी भएको सबै टिमहरूलाई सर्टिफिकेट दिने कुरा छ कि हाम्रो यहाँ सहभागी भयो भने 12वटा टिमकोलाई सर्टिफिकेट दिने कुरा।
निकै राम्रो थियो अहिले, निकै राम्रो गोलढुङ्गा, निकै राम्रो थियो
दिपेश मलाई हल्ले भन्दा लडाइदिने त हामीलाई यार।
ऊ उड्दै भन्दै बल
निकै राम्रो सर्भ थियो र निकै राम्रो सेभ गर्न सफल हुनुभएका छन्। गोलढुङ्गाका गोलकिपरले राम्रो सेभ गर्न सफल हुनुभएको छ।
म्यानेजर अनि सबैलाई 10 हुन्छ एउटाबाट 12 12 इन्टु 12 गर्ने।
मेडिकल टिम
यस्तो हान्ने भयो यस्तो मलाई गेम त राम्रो भइहाल्थ्यो नि है।
हजुर तपाईँले टिमलाई खेल्नु भएको भनेर क्रिकेट म्यानेजर
गेम चाहिँ अलिक स्लो नै छ।
होइन राम्रो खेल्ने त्यो
सहभागी गराइदिनु
जोरदार दुवैतिरबाट भयो, गोलसोल भयो, फर्काउने यताउति प्रेसर भयो भने रमाइलो हुन्छ।
भनेको छैन
भित्तामा
हान्ने जस्तो लाग्छ तिमीहरूले गेम यार। ल
अठेरी 23 नम्बर
ल
भन्छ काम आयो त
हजुर सर, हजुर
हाने हाने हाने।
चिप्लियो चिप्लियो क्याप्टेन चिप्लियो।
अँ
हजुर सर।
हाल्यो।
ए हुन्छ सर, हुन्छ हुन्छ। ए हस् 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 सर।
के बुझ्नु रे
तरकारी
कहाँबाट
टडेलाबाट
सबतिर तिमी त एकदम कोच हो क्या त्यहाँको
राम्रो पास।
यिनीहरूले हान्छ।
दिदी त हजुरको सिग्नेचर चाहिएको थियो।
वाट्सएपमा पठाइदिनु भयो
हुन्छ हजुर, म डिजाइनमा थिएँ क्या।
भोलिको प्रमुख अतिथि को हाम्रो?
अठेरी गाइजबाट निकै नै राम्रो गोल सुनिलद्वारा सर्ट भएको थियो भने अठेरी गाइजबाट एक गोल हुन सफल भएको छ। सबैले जोरदार ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु होला र गोल हान्नु भएको छ।
ओन गोल भयो,
सुसाइड भयो होइन?
12 नम्बरले होइन हाने,
हजुर
सुसाइड
सेट भए।
सुसाइड हो हो
ओन गोल
अँ, उतै टाउकोमा लगाएर गयो।
नन गोल हो दाइ।
नन गोल।
साइड हुन पुगेको छ, नन गोल भएको छ
सुसाइड लेख्यो
ओन गोल भन्छ
र निकै नै राम्रो प्रयास थियो,
रेफ्रीले, ओन गोल भयो।
दिदीले मोबाइल म्यासेज गरेर होला पठाइदिनु। दिदीकोमा प्रमोदले पठायो होइन, लामो फोन हजुर दाइ,
आफूले होइन अर्कालाई होइन गोल खाइहालिन्छ, गाह्रो छ हौ।
निकै नै राम्रो सेभ थियो गोलढुङ्गाबाट पनि।
किपरले छिरेर हान्यो कि उसैले लाग्यो,
मेरो होइन, आज किरण दाईको बर्थडे, मलाई कहाँ थाहा त्यस्तो गाडी।
तर राम्रो खेल्ने कि यो केटाहरू ठुलो अठेरी गाइज होइन डेन्जर त कस्तो मिठो खेल्दा यार।
हजुर होइन होइन, मेरो भोलि हो, भाइरल गरिदिनु भयो, डिलिट गरिदिइहाल्नु त्यसरी।
ह्यान्डबल भयो।
ल अब त्यहाँबाट कन्भर्ट गर्नुपर्छ साथीहरूले पनि।
हजुर आज सेमी फाइनल, आज सेमी फाइनल हो, आज एउटा गेम भइरहेको छ, अब अर्को 11 बजी 12 बजी हुन्छ। ल दाइ ल,
गोलढुङ्गाबाट जो 20 नम्बरले बल अगाडि बढाउन खोजिराख्नु भएको छ।
मेरो धेरै बाट हालिदिन्छ।
माथि हान्यो।
निकै नै राम्रो सर्भ थियो, निकै नै राम्रो
यस्तो चान्समा चाहिँ सकेसम्म टार्गेटमा चाहिँ हान्नुपर्छ कि,
आमा यिनीहरू त
कहाँ रोकिरहने, हानिहाल्ने, राम्रो हाल पास।
राम्रो राम्रो प्रयास रहेको छ गोलढुङ्गाको। यति बेला राम्रो प्रयास थियो।
11 बजी 12 हो।
त्यो त काम छैन,
बल बोय जो हुनुहुन्छ अब बललाई पूर्ण रूपमा छिटोभन्दा छिटो ल्याइदिनु होला।
इन्डियन आर्मीमा होइन भन्छ, मैले बिहान यसो हेरिरहेको
फेरि पनि
क्यारे गोर्खा र
अट्याकिङलाई अट्याकिङमा हुनुहुन्छ। निकै नै राम्रो डिफेन्सको साथ अगाडि बढिराख्नु भएको छ।
सानो त्यहाँ त पास नदिकन त सम्भव छैन।
कस्तो ल
त्यो फल फल्दो रहेछ।
कसले
अलिक फल नै अलिक रहेछ। एकचोटि लडेर उठ्दाखेरि
त्यसलाई फल चाहिँ अहिले भनिहाल्छ नि
गोलढुङ्गा निर्मलद्वारा बल अगाडि बढाइराख्नु भएको छ।
फल त हाम्रो पानी ढ्याक्राकै लाएर।
निकै नै राम्रो प्रयास थियो।
रसिद थियो भने दाइ जितेन दाइ हुनुहुन्न हो र? पसल कतिखेर आउनुहुन्छ एकछिन सोधेर मलाई कन्फर्म गरेर फोन गरिदिनु भन्नु नि ल। खाना खाएर आउनुहुन्छ? त्यही त। ए ल ल, निस्किनुभन्दा आधा घन्टा अगाडि मलाई फोन गरिदिनु भन्नु ल।
निस्किनुभन्दा आधा घन्टा अगाडि मलाई
म जितेन दाइसँग आधा घन्टा 45 मिनट बस्नु कि। ल मलाई फोन गर्नु भन्नु ल।
त्यो खेलको लागि पूर्व एन्फाका रेफ्री राजु श्रेष्ठ र माधव खत्रीले निकै नै निष्पक्ष तरिकाले कार्यक्रमलाई रेफ्रिङ गरिराख्नु भएको छ।
फ्यामिली घुम्न जाने प्लान भयो भने बन्द गर्ने, नत्र ऊ चाहिँ आउने त पक्कै हुन्छ। बिहान त पर्दैन।
के बिहान किन खर्च गर्ने, यही भइहाल्छ नि।
यहीँ छँदैछ, यही ब्यानर।
खाली छ अहिले।
आहा कस्तो मिठो खेल्ने यार,
फेरि पनि अट्याकिङ छ, निकै नै राम्रो स्वर थियो। अटेरी गाइज सुगमद्वारा अट्याकिङ भइरहेको छ। खेलमा निकै नै राम्रो खेलको साथ अगाडि बढिराख्नु भएको छ भने गोलढुङ्गाले निकै राम्रो डिफेन्सिङको साथ खेललाई अगाडि बढाइराख्नु भएको छ।
एक एक गोल भइदियो मजा आउँथ्यो यार।
त्यो केटो जानी पुगिदिँदो रहेछ यार।
एक एक गोल भन्दा नि एउटा टिमको लिड हुनुपर्छ है भन्ने राम्रो। एउटा टिमले लिड गर्यो भने अर्कोलाई प्रेसर हुन्छ।
हुँदैन अब जाने मान्छेले दिने हो नि त कार्ड त, सही हो रेफ्री गरेको।
होइन, अपिल गर्न पाइयो, अब के गर्ने त, अपिल गर्न पाइयो टिमले।
अँ तिमीले अब
होइन, अटेरी गाई छ नि त नामै।
नामै अझ क्याप्टेनले जान्छ,
कसले अटेरी गाई
क्याप्टेनले अटेर गएको होइन, नामै अटेर गइ जाने।
अर्डर गर्ने
लु गरिदिइरहेको मिलाएर
यो खाली छ, त्यहाँ यही खाली।
रानीमोहन युवा समूहद्वारा आयोजित टिआर कप आज पहिलो चरणको खेल भइरहेको छ। सेमी फाइनलमा जसले यो खेललाई जित हासिल गर्नुहुने फाइनलमा गएर जुन साथ कार्यक्रम फेरि खेल फेरि सञ्चालन भइसकेको छ र यति बेला खेल्दै हुनुहुन्छ गोलढुङ्गा भर्सेस अटेरी गाइज। निकै नै राम्रो प्रयास थियो र अटेरी गाइजले गोल हान्न सफल हुनुभएको छ। निकै उत्कृष्टको साथ गोल हान्न सफल हुनुभएको छ। जो जर्सी नम्बर
कस्तो मिठो गोल हान्यो।
77 हुनुहुन्छ सुमन बहादुर, निकै राम्रो उत्कृष्ट गोल भएको छ। अटेरी गाइजले एक गोलद्वारा आफूलाई अग्रस्थानमा राख्न सफल
दुई गोल भयो,
दुई गोल, एउटा त
हुनुभएको छ भने
दुई त्यो दुई गोल भयो नि त,
सुसाइड गोल हो नि।
खेलको आधारले हेर्ने हो भने 2 गोल भएको थियो र अहिले एक गोल पूर्ण रूपमा र अर्को एक गोल सुसाइड हुन पुगेको थियो, नन गोल हुन पुगेको थियो।
दुई गोलले अर्ध लिएको छ नि।
अब यो गेम भ्याउँछ अनि
दुई गोलले अग्रता कायम राखेको छ, अगाडि बढिराख्नु भएको छ।
भन्दै तिनीहरूले यति बजी भनेर तैँले कति बजी भनेको थियो तिनीहरूलाई?
11 बजी नै भएको
ए ल
ल ल ल कस्तो मिठो
फेरि पनि अट्याकिङ सुनिलबाट, फेरि पनि अट्याकिङ थियो भने फेरि पनि प्रयास थियो। स्वतन्त्र र उत्कृष्ट एकदमै राम्रोसँग अट्याकिङ गरिराख्नु भएको छ।
यसलाई हाल्नु पऱ्यो।
अटेरी गाइजले गोलढुङ्गाले निकै राम्रो डिफेन्सको साथ अगाडि बढाइराख्नु भएको छ। यति बेला गोलढुङ्गाले गोल अगाडि बढाइराख्नु भएको छ र सूर्यले बललाई
पोलेको छ।
दामी बोल्छ
ल यता
पुलिस पनि होइन
संकेत त्यहाँ आउँदै छैन मेडल लगाइदिनु अहिले आइरहन्
आज सानो कापाल लगिनु
त्यो सानो जङ्गलमा त नि
आइरहन्।
ट्याक्लिङ नै भएन खै।
चेन्ज नगर्ने रे।
गोलढुङ्गाले बललाई अगाडि बढाइराख्नु भएको छ।
दुईजनालाई एकैचोटि हालिदेऊ न।
फर्स्ट 12 यसको चाहिँ म्यानेजर कोचलाई फर्स्टकै दिने।
कसलाई
12 लेख्नै परेन भोलिसम्म, 10 लेख्नै गर्नु।
10 प्लेयर दुई
थोडा एक गोल भएको छ अटेरी गाइजबाट।
यो फर्स्ट सेकेन्डलाई चाहिँ त्यही दिने कि सेम दिने, छुट्टै छुट्टै नदिने।
एउटै प्याक हुनु
फर्स्ट भयो भने
जितेर प्रथम म्याचमा हाल्नु पऱ्यो।
निकै राम्रो पासको साथ र निर्मलले
कहाँ आइपुग्नु भएको सानो कापले?
कर्नरिङ पाइन्छ हो,
हजुर लड्ला जस्तो लाग्ने यार यो त दिमाग हुने त्यो
लड्दैन क्या,
बिचा मान्छे उठ्यो भने लड्किन्छ।
है।
लड्दैन क्या, यति हो क्या।
त्यही भने आमा एक गोल हाम्रो उनले नै हान्छ नि क्या।
दुईवटा गोल ढुङ्गाको चाहिँ धर्मस्थलीको र अरूको दुईवटा गोल
माथि के जिम आउनु लाग्यो अरे तल त्यसले लिइसक्यो जिम राख्ने नै भयो अरे त्यसले।
भोलि चाहिँ प्रमुख अतिथि को ल्याउने
पैसा सामान उसैले राख्यो
कन्फर्म गर, कन्फर्म गरिराखेको छैन।
भोलिको?
गरायो
त्यो त म्यान अफ the match दिन लाउने क्या,
अलिअलि त्यो एडभान्स एडभान्स लिइसक्यो ल्याएको थिएन।
होइन भोलिको भने भोलि
बल्ल बल्ल युटिलाइज
सुरेश श्रेष्ठ
संस्कृत
संस्कृति तथा
स्योर हो र
कन्फर्म हो,
सेडाइ हटेपछि केटाहरू के चोका मान्छे फर्काउने कति गर्दा
संस्कृति तथा के अरे म तँलाई भन्छु एउटा
दुइटा टिम आएको छ भने मात्रै चेन्ज गर्न लाउने
त्यसै गरी भोलिको
नलाउने।
पर्सि भने
पर्सिको समापन कार्यक्रममा कार्यक्रमको फाइनल दिन हाम्रो संस्कृति तथा पर्यटन मन्त्री
केटाहरू अलि होपलेस भयो क्या।
सुरेश श्रेष्ठ
भइहाल्छ नि गेममा त।
सुरेश श्रेष्ठको पनि आगमन हुने 3 गतेको समापन कार्यक्रममा पर्यटन मन्त्रीद्वारा कार्यक्रममा समापन गर्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र यसै गरी विशिष्ट अतिथिको रूपमा तारकेश्वर नगरपालिकाका जो जनप्रतिनिधिहरू हुनुहुन्छ उपप्रमुख श्री सुजना बुलाकोटीज्यू र यसै गरी हाम्रो 3 नम्बर वडाध्यक्षज्यू,
के गरिदियो निर्मलले आज?
तपाईँहरू त के त्यो क्याप्टनै खेल्नु मिल्ने छैन।
अँ
यसै गरी बागमती खेलकुद परिषदका
पैसा होइन
राष्ट्रिय खेलकुद परिषद
राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष दीपक लामाज्यूको पनि समापनको कार्यक्रममा आगमन हुने जानकारी हामीलाई आयोजक परिवारले यहाँ प्रदान गर्नुभएको छ।
दीपक लामा। त्यस्तै राष्ट्रिय खेलकुद परिषदका केन्द्रीय सदस्य अञ्जना सिंह मास्के,
त्यसै गरी
केन्द्रीय सदस्य सदस्य पार्टी
ए सदस्य, राष्ट्रिय खेलकुद परिषद
राष्ट्रिय खेलकुद परिषदका सदस्य अञ्जना सिंह मास्केज्यूको पनि आगमन रहने
सदस्य अञ्जना सिंह मास्के।
के चाहियो।
जानकारी गराउन चाहन्छु। हामीले जानकारी गराइराख्नु भएको छ भने पूर्ण रूपमा निकै राम्रो सेभ थियो, गोलढुङ्गाले निकै राम्रो सेभ गरिराख्नु भएको छ गोलकिपरद्वारा,
भाउजूको पुरा नाम के लेख्ने हो सोध है यहाँ।
एकदमै राम्रो, निकै नै राम्रो सेभ, निकै नै राम्रो सेभ गर्न सक्नु हुनुभएको छ गोलढुङ्गा
कडा सडा
सानो
किपरबाट, निकै राम्रो सेभ थियो यति बेला
बाहिरको सर्टै
ए गोल्डन
अटेरी गाइजबाट।
अन्त प्लेस ऊ भइसक्यो।
पढिहाल्नु सक्ने झन् पर
के अरे
अहिले चाहिँ हान्नुपर्छ।
अब त हाल्नु परिहाल्यो नि, टाइम नै छैन नि। अब नि रोकेर ए आज खुट्टामा बलै बसेको छैन यार यसको।
अस्ति त राम्रै खेलेको थियो त्यो फुटबल त, उनीलाई आफ्नै ग्राउन्ड चाहिने चाहिँ क्या।
दुइटै उठ्यो
थ्रोइङ बल थ्रो बलद्वारा अटेरी गाइजले अगाडि बढाउनु भएको छ।
हेलो।
यति बेला आरुषले बललाई अगाडि बढाइराख्नु भएको छ। गोलढुङ्गा तर्फबाट पनि निकै नै राम्रो।
होपलेस भइहाल्छ मान्छे।
अटेर र धर्मस्थली खेल्ने तर त्यो भाइहरू बुढाहरू पनि दामी खेल्छ यार,
धनस्थली
तिमीले खतरा खेलेको त
दामी एक्टिभ स्टामिनादेखि पासिङदेखि सबै राम्रो छ।
तिनीहरूको उमेर भर्खर खेलिरहेको होला नि
सुशीलले बललाई
9 क्लासदेखिका छन्, 9, 10, 11, 12 चारवटा।
प्यासनको उचालेको तिनीहरूले कोठामा
के उकाले
निकै राम्रो टेक्निकको साथ खेलाडीहरू अगाडि बढिराख्नु भएको छ।
उचालेको अरे 10 मिनट
पोखराको फर्स्ट क्याप्टेन निकाल्यो भने पुरै खेल्न आउँदैन नि
गणेश भाइ खेल्छ भने
निकै राम्रो प्रयास थियो निर्मलबाट, जो गोलढुङ्गा क्याप्टेन हुनुहुन्छ उहाँबाट निकै नै राम्रो प्रयास थियो।
त्यो त पर
थ्रोइङ बल र थ्रोइङ बलको लागि अटेरी गाइजले अगाडि बढाइराख्नु भएको छ।
भोलि चाहिँ गेम मिल्दैछ है केटाहरू।
सबैको अङ्कलले फोन गरेर ह्याप्पी बर्थडे भन्नु होला होला, ह्याप्पी बर्थडे भन्नु होला होला।
कसको बर्थडे? किरणको बर्थडे आज? किरण तेरो बर्थडे आज?
मलाई फोन आयो त्यसलाई फोन आयो।
खोइ त अनि बर्थडे कता बस्ने आज? खै प्लान के छ? बेलुका अहिले त्यहीँ भेट्न पर्छ तिमी कहीँ कहीँ छैन भनेर भागेर पाइँदै
तैँले नि फुटबल खेलेर आउनु पर्छ पहिला
मैले हेरेकै छैन तिम्रो। खोइ तिम्रो आज फेसबुक नचलाएर थाहा।
कसले हाल्दैछ मेरो फोटो?
तेरो बर्थडे आज?
हाल्दैछ मान्छे भोलि हो, आज हाल्दैछ भाइर सबैले फोन गरेर आयो।
ह्याप्पी बर्थडे।
अनि सबैले अहिले फोन गर्दा मेरो नि किरण गरेर दिनुपर्ने पागल।
म त लड्छु जस्तो लाग्छ, तिनचोटि हुन्छ।
ला भयो, यही हो। यो 100वटा बना, यो 10वटा बना, यो 10वटा बना, यो 12वटा बना, यो 12वटा बना, यो बलबारीलाई 10वटा।
के छ सर्टिफिकेट मगाउनु पर्ने
अनि त्यहीँ जितेन्द्र कहाँ गएर सबैलाई फोन गर।
अनि त्यो त नि भुल्दा चाहिँ के फोन गरेर
भन टिमको नाम राम्रोसँग क्लियर के उता थाहा होला त्यहाँ।
फेरि पनि गोलढुङ्गाले बल अगाडि ल्याइराख्नु भएको छ।
त्यो प्रमुख अतिथि विशेषले मायाको चिन्ह दिनुभयो त्यहाँ अफिसमा, त्यहाँ पुरानो जति पनि रहेछ त्यो उक्काएर टाँस्नु हुन्छ अर्को त्यो प्रिन्ट गरेर।
त्यही गर्ने हो, म गर्छु।
त्यो दाइलाई सोध एकचोटि के भन्छन् दाइले।
त्यही गर्दा दाइलाई
पछाडि पछाडि
पेन ले न पेन जा त।
म अहिले जानु
केटाहरू पारा दिएर हाँस्नु त।
हजुर हजुर
अस्ति त्यो उता माथि फर्स्टमा पनि फाइनल धर्मस्थली र सेकेन्ड यो
बाँकी छ।
हजुर हजुर
कुनै बल प्लेयर भएन छन्।
हुन्छ हुन्छ ल अनि
सुवर्ण जो गोलुङ्गाबाट खेल अगाडि बढिराख्नु भएको छ।
सुवर्ण यहाँ चाहिँ 10 यहाँ मेरो जर्सी लानु भयो
खै कहाँ सुवर्ण हुन्छ
50 नम्बर हेर्नु
त्यसै गरी सुवर्णजीले बल चलाउँदै हुनुहुन्थ्यो भने 50 नम्बर जर्सी लाउनु सुवर्ण रे चाहिँ सुवर्ण दाइको जर्सी
किन झऱ्यो।
झगडा चाहिँ के
अँ त्यसले त गर्छ, त्यसले त गरिदिन्छ, त्यो त पहिल्यै रिसाएर जान्छ।
कसले हो मनिष को हो नि
ज्यात्रो हाम्रो मनिष हामी
जाँदै
आउने बित्तिकै के भयो? छिर्ने बित्तिकै
छिर्ने बित्तिकै भने ऊ यस्तो हाम्रो यो खेल्दै राम्रो खेल्छ।
त्यसो राम्रो होइन नि
अँ त्यो मनिषको वरिपरि अब नआउने बनाइन्छ त्यसलाई। अहिले
एराउन्ड टाइम
अब यसलाई छोड्छ छोड्दैन उहाँ चाहिँ बरु हार्छ क्या होइन, ननी त हान्नु
निकै राम्रो पासिङको साथ अगाडि बढिराख्नु भएको छ
गोलढुङ्गा
मनिष भाइ
गोलढुङ्गा भने।
मान्छे छन्नै रहेछ त है।
अड्डेदेखि आइदियो चिठी कन्फर्म भयो होला।
दाइको मैले चिठी छोडिदिएको थिएँ, पाउनुभयो भएन होटेलमा।
कहाँ ए खोइ यादै भयो।
6 मिनट भयो दिनु भनेर म दुई तिनचोटि गएँ,
होइन बढी
प्रेसरतिर भयो कि।